तपाईँहरूलाई थाहा छ कि छैन, वर्किङ भिजाको लागि चाहिँ अहिले नियम फेरिएको छ, डकुमेन्ट अझै बढाइएको छ है। रिसेन्टली अहिले चाहिँ जो जसले वर्किङ भिजा एप्लाई गरिरहनु भएको छ, जुन जुन कन्ट्रीबाट भए पनि, जुन जता कन्ट्रीबाट भए पनि, पहिला चाहिँ तपाईँहरूसँग स्यालेरी लाइक पे स्लिप चाहिँ माग्थेन, किनभने कुनै कन्ट्रीमा पे स्लिप दिने दिँदैन नि त होइन। यहाँ चाहिँ विकली पे स्लिप दिन्छ। अब तपाईँको नेपालमा पे स्लिप दिँदैन, अरू कन्ट्रीहरूमा कुनै मन्थली पेमेन्ट गर्नेमा कुनैमा पे स्लिप चाहिँ दिएको हुँदैन होइन। तर अहिले चाहिँ वर्किङ भिजा एप्लाई गर्नेलाई चाहिँ पे स्लिप मागिरहेको छ है त। त्यही भएर यदि तपाईँहरू एप्लाई गर्दै हुनुहुन्छ, गर्ने तयारीमा हुनुहुन्छ भने जुन कन्ट्रीमा भए पनि ए साहुसँग तपाईँले काम गर्ने ठाउँमा कुरा गरेर चाहिँ पे स्लिप, at least pay slip चाहिँ बनाउन अनुरोध गर्नुहोला। किनभने तपाईँले एप्लाई गरेर 2-3 महिना कुरेर अनि फेरि तपाईँसँग त्यो पे स्लिप पुगेन भनेर पे स्लिप चाहिँ मागिरहेको छ अहिले चाहिँ है। मैले अब वर्किङ भिजाको लागि चाहिने चाहिँ डकुमेन्टहरू सबै पहिला बनाएको थिएँ। त्यो चाहिँ हाम्रो पुरानो अब हाम्रो दाईहरू होइन, साथीको अब चिनेको मान्छेहरू चाहिँ रिसेन्टली एक वर्ष अगाडि चाहिँ आइरहनु भएको थियो। एक वर्ष पनि होइन, यो 5-6 महिना अगाडिसम्म चाहिँ आइरहनु भएको थियो। तर अहिले चाहिँ रिसेन्टली चाहिँ पे स्लिप मागिरहेको छ क्या अहिले एप्लाई गर्ने मान्छेहरूसँग चाहिँ। अब पहिला नमागेको कुरा पनि पे स्लिप मागिरहेको छ र कसैसँग चाहिँ पहिला चाहिँ ब्याङ्क ब्यालेन्स माग्थेन, अहिले चाहिँ कसैसँग चाहिँ ब्याङ्क ब्यालेन्स पनि मागिरहेको छ। त्यही भएर चाहिँ सबै कुरा चाहिँ एकदमै केयरफुल भएर चाहिँ एप्लाई गर्नु होला। एकदमै टाइट गरिरहेको छ अहिले चाहिँ वर्किङ भिजाको लागि होइन। सो अनि अरू चाहिँ के छ भन्दाखेरि पहिला चाहिँ यसरी यो ट्रान्जेक्सन चाहिँ हेर्थेन होइन। अब त्यो त नर्मल कुरा हो, ट्रान्जेक्सन चाहिँ नहेर्नु पर्ने हो। तर अहिले चाहिँ कसैको चाहिँ ट्रान्जेक्सन पनि हेरिरहेको छ कि यो पैसा अब तपाईँहरूले फर इक्जाम्पल तपाईँहरूले क्यास डिपोजिट गर्नुभयो भने चाहिँ यो पैसा कहाँबाटको होइन, यो किन डिपोजिट गरेको, त्यो त्यस्तो त्यस्तो क्वेसनले चाहिँ तपाईँको भिजा रिजेक्ट गरिरहेको छ क्या है। त्यही भएर चाहिँ भिजा एप्लाई गर्दा तपाईँको 6 मन्थको चाहिँ फुल्ली स्टेटमेन्ट प्लस तपाईँले भिजा एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ बाहिरी नचाहिने कुराहरू ट्रान्जेक्सन चाहिँ नगर्नु होला। ओन्ली स्यालेरी अनि तपाईँको सपिङहरू is okay, अब नेपालमा पठाउनु छ भने is okay, तर अननेसेसरी क्यास डिपोजिट साथीभाइसँग यस्तो सापट यस्तो यस्तो चाहिँ नगर्नु होला। सकेसम्म नगरेकै राम्रो हुन्छ त्यो चाहिँ होइन। तपाईँले साथीभाइहरूलाई सापटहरू दिन सक्ने क्यासबाट गर्नु होइन, खाताबाट चाहिँ एकदमै निट एन्ड क्लिन नै राखेको राम्रो हुन्छ भविष्यको लागि पनि, अहिले आफ्नो लागि पनि होइन। त्यही भएर यस्ता कुराहरूमा चाहिँ सचेत एकदमै राम्रोसँग केयरफुल भएर यदि तपाईँहरू एप्लाई गर्दै हुनुहुन्छ भने त केयरफुल भएर एप्लाई गर्नु होला है त। अनि त धेरैजनाले लाइक क्वेसन गरिरहेको हुनुहुन्छ होइन, वर्क पर्मिट कसरी निकाल्ने, स्पोन्सरसिप कसरी पाउने भनेर होइन। अब first of all work permit निकाल्नको लागि चाहिँ तपाईँ स्पोन्सरसिप दिने कम्पनी खोज्नुपर्छ। अब स्पोन्सरसिप दिने कम्पनी चाहिँ कसरी पाउने भनेर भन्दाखेरि चाहिँ तपाईँहरूसँग यदि स्किल छ भने चाहिँ तपाईँले यो आयरल्यान्डमा भएको हरेक कम्पनीहरू सर्च गर्न सक्नुहुन्छ। लाइक तपाईँ कुन चाहिँ फिल्डमा हो त नि काम गर्ने, कुन चाहिँ फिल्डमा तपाईँहरू आउन चाहनुहुन्छ त्यो फिल्डको सबै कम्पनीहरू खोज्ने अनि उनीहरूलाई इमेल गर्ने, तपाईँको सिभी पठाउने अनि तपाईँको कामको लाइक कभर लेटरहरू के तपाईँ किन कहाँबाट पाउनुभयो यस्तो यसको यो कम्पनीको बारेमा थाहा होइन, किन आउन चाहनुहुन्छ, के के छ तपाईँसँग एक्सपिरियन्स, सबै मजाले खुल्ने गरेर उनीहरूलाई चित्त बुझ्ने गरेर पठाउनुपर्छ। यदि उनीहरूलाई मन पऱ्यो भने तपाईँलाई 100% ल्याउँछ, किनभने उनीहरूलाई जो पायो मान्छेलाई ल्याउने होइन नि त। अब तपाईँहरू जान्दै नजानेको मान्छे आउनु भनेको तपाईँ रिफरेन्स मार्फत हो, तपाईँ आफ्नो मान्छेले तानेर ल यो मेरो मान्छे यति गर्छ भनेर त्यो देखाए मात्र नै तपाईँलाई नचिनेको मान्छेलाई जो पायो मान्छे ल्याउँदैन। यदि तपाईँसँग एकदमै सिप छ भने चाहिँ ल्याउँछ। अहिले रिसेन्टली यो फार्महरूमा धेरैजना मान्छे ल्याइरहेको छ क्या होइन, धेरैजना आइरहनु भएको छ नेपालीहरू, हामीले थाहा नभएको मान्छे पनि धेरैजना आइरहनु भएको छ, इभन नेपालबाट नै आइरहेको भएको छ है। तर त्यो चाहिँ उहाँहरूले पनि आफैले खोजेर त्यसरी उस गरेर या कसै आफ्नो मान्छेबाट चाहिँ आउनुभएको होला होइन, नर्मली खोजेर पनि आउनुहुन्छ है। त्यही भएर चाहिँ तपाईँले मजाले कुन चाहिँ फिल्डमा तपाईँ आउनु खोज्नु भएको त्यो फिल्डमा तपाईँले आइल्यान्डमा त्यो कम्पनीहरू, त्यो फिल्डको कम्पनीहरू के के छ, कहाँ कहाँ छ, कुन कुन ठाउँमा छ, तिनीहरू सबैलाई इमेल गर्ने, बुझ्ने, सोध्ने, त्यसरी गर्नुभयो भने चाहिँ काहीँ न काहीँबाट यो रेस्पोन्स आउँछ है त।
अनि यदि तिनीहरूलाई मन पऱ्यो भने चाहिँ स्पोन्सरसिप गरिदिन्छ। र स्पोन्सरसिप गरिदिइसकेपछि तपाईँहरू चाहिँ अब वर्क पर्मिट निकाल्न तपाईँहरू त एक्सपिरियन्स देखाउनुहुन्छ, काम गरिरहेको देखाउनुहुन्छ, नभइकन त वर्क पर्मिट आउँदैन। अब आइसकेको छ, तपाईँले भन्नुपर्छ म यस फलाना ठाउँमा काम गरिरहेको छु होइन। फलाना ठाउँमा काम गरिरहेको भएपछि उनीहरूलाई प्रमाण चाहियो क्या। पहिला फोन पनि गर्थ्यो होइन कम्पनीमा, अहिले चाहिँ सबैसँग पे स्लिप मागिरहेको छ है। अब अरूसँग त केही थाहा छैन होइन। अब मैले थाहा पाएअनुसारले तिन चारजनासँग चाहिँ पे स्लिप मागिरहेको छ अहिले है। सायद अब यो रुल्स हो या के हो, त्यसको लागि चाहिँ तपाईँहरू केयरफुल हुनुहोला, राम्रोसँग बुझ्नुहोला होइन। सो भन्दै अहिले चाहिँ हेर्नु न, मैले पहिला पहिला भिडियो गराउँदाखेरि यति बेला कति उज्यालो देख्नुहुन्थ्यो नि होइन। भर्खर म कामबाट निस्केको, म बिहानै आज 11 बजेबाट स्टार्ट गरेर अहिले 10 बजे चाहिँ म निस्केको बेलुकाको होइन। मेरो चाहिँ 1 घन्टा ब्रेक हुन्छ। काममा गर्दा पनि दिमाग खराब, यो कस्टमर सर्भिस काम गर्दाखेरि त हैरान हुन्छ, कहिले कस्तो कस्टमर आइपर्छ, कहिले कस्तो कस्टमर आइपर्छ होइन। त्यहाँबाट आफू मेन्टली प्रिपेयर भएर आउनुपर्छ काममा। यो आफूलाई रिस उठी उठी पनि हाँसिरहनुपर्छ क्या कस्टमर सर्भिस भन्ने त होइन। अनि दिमागमा यसो क्या, अनि दिमागमा एकदमै बिहानदेखिको बेलुकासम्मको त्यो रिस चाहिँ जम्मा भइरहेको हुन्छ। अनि पछि लास्टमा अहिले त्यो सकिएपछि बल्ल रिस उठ्न थाल्छ, किनभने त्यहाँ त रिसाउनु कुरा भएन कस्टमरको अगाडि होइन। अब काममा पनि त्यो रिसाउनु कुरा भएन, एकनासे फेक स्माइल भए पनि दिइरहनुपर्छ। सो अहिले फ्रेस पनि एकदमै टायर्ड फिल भइरहेको छ, एकदमै बिजी, एकदमै बिजी भइरहेको छ यो 2-3 हप्ता होइन। सो मिनिमम पनि लाइक आज मात्र पनि 250-300जना कस्टमर चाहिँ यत्तिकै उस गरेर आएको छौँ क्या होइन। त्यही भएर लास्टै टायर्ड भइरहेको छ। त्यही पनि तपाईँहरूकोले क्वेसन गरिरहनु भएको भएर चाहिँ मैले भिडियो गराएको होइन। अहिले रिसेन्टली मैले यो पे स्लिप मागिरहेको भएर चाहिँ पे स्लिप अनि यो अरू ट्याक्स तिरेको होइन। हाम्रो यहाँ चाहिँ स्टेटमेन्ट अफ लाइबिलिटिज अनि ट्याक्स तिरेको डकुमेन्टहरू चाहिँ हामीले यहाँ मजाले पाउँछ, तर कुनै कन्ट्रीमा चाहिँ यो पाउन गाह्रो हुँदो रहेछ होइन। त्यही भएर चाहिँ यो एकदमै बुझेर राम्रोसँग डकुमेन्टहरू के के छ, म एकचोटि फेरि डकुमेन्टहरू के के छ राम्रोसँग बुझेर तपाईँहरूको लागि भिडियो गराउनेछु, युट्युबमा अपलोड गर्नेछु। तपाईँहरू मेरो युट्युबमा पनि, युट्युब च्यानलमा फलो गर्नु सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ। म त्यहाँ चाहिँ सबै चाहिने डकुमेन्टहरू के हो कसो हो होइन। अब भिजिट भिजाको लागि, यो भिजिट भिजाको लागि नयाँ रुल्स आएको छ, म त्यसको लागि चाहिँ अर्कोचोटिको भिडियोमा गराउँछु होइन। म राम्रोसँग बुझेर मात्र गराउँछु भनेर चाहिँ नगराएको। यो वर्किङ भिजाको लागि चाहिँ रिसेन्टली हामीले थाहा पाएर होइन, सुनेर अब आफ्नो साथीहरूको मार्फत साथीहरूको एप्लाई गरेर आएको थियो, त्यहीबाट उनीहरूको चाहिँ पे स्लिप माग्यो, यस्तो मागेको छ डकुमेन्ट भनेर हामीलाई चाहिँ डकुमेन्ट पठाएको थियो। त्यही भएर चाहिँ तपाईँहरू पनि एकदमै प्रिपेयर भएर केयरफुल भएर चाहिँ गर्नु होला है। डकुमेन्ट एकदमै अहिले नयाँ नयाँ चेन्ज रुल्स आइरहेको छ आयरल्यान्डमा, त्यही भएर रुल्स चेन्ज भइरहन्छ है। त्यही भएर तपाईँ सचेत भएर एकदमै राम्रोसँग केयरफुल भएर काम गर्नु होला। मेन कुरा म के सजेस्ट गर्छु भन्दा तपाईँको ब्याङ्कमा चाहिँ अन्नेसेसरी पैसा यताउता चाहिँ कहिल्यै पनि नगर्नु होला। त्यसले समस्या पर्छ तपाईँको भिजादेखि लिएर पछि तपाईँको यहाँ आएर पनि तपाईँहरू त्यो काम चाहिँ कदापि नगर्नु होला। म यसको स्टोरी चाहिँ म पछि भन्छु होइन। ब्याङ्क हिस्ट्रीमा तपाईँले धेरै ब्याङ्क खाताहरू चलाउनु भयो भने चाहिँ के समस्या आइपर्छ भनेर म तपाईँलाई अर्को भिडियोमा भन्छु, पछि भन्छु, विस्तारमा भन्छु, जुन कुरा हामीहरूले सबैले भोगेर आएका छौँ होइन। त्यही भएर चाहिँ बी केयरफुल भएर चाहिँ हरेक कुरा स्टार्ट गर्नु होला। सो आशा छ तपाईँहरूले चाहिँ यो भिडियो मार्फत देखेर सुनेर चाहिँ यसलाई फलो गर्नुहुनेछ होइन। र अरू के के डकुमेन्ट मागिरहेको छ भनेर चाहिँ तपाईँहरूले अब लिङ्कमै गएर हेर्नुपर्ने हुन्छ। म त्यसको बारेमा फुल्ली हेरेर चाहिँ तपाईँहरूलाई फेरि पनि वर्किङ भिजाको लागि, भिजिट भिजाको लागि के के नियम चेन्ज भएको छ, के के डकुमेन्ट चाहिन्छ भनेर म फेरि पनि भिडियो गराउनेछु र म युट्युब च्यानलमा अपलोड गर्नेछु। मेरो YouTube channel Nepalese Family in आयरल्यान्डमा चाहिँ फलो सब्सक्राइब गर्नुहोला र त्यहाँ चाहिँ जोडिनु होला। म चाहिँ त्यहाँ भिडियो गराएर अपलोड गर्नेछु है त। So thank you so much, bye.